कार्यक्रम बलियो घर।
दर्शकवृन्द, सरकारले प्राचीन धार्मिक सांस्कृतिक महत्त्वका त्यस्ता बस्तीहरूको पुनर्निर्माणको लागि छुट्टै परिकल्पना गरेको छ, छुट्टै कार्यविधि पनि निर्माण गरेको छ। उता स्थानीय तहहरूले पनि त्यस्ता खालका बस्तीहरूको पुनर्निर्माणको लागि छुट्टै गुरु योजना तयार गरेका छन् र छुट्टै नीति र रणनीति बनाएर अगाडि बढेका पनि छन्। आजको श्रृङ्खलामा हामी त्यस्ता धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका बस्तीहरूको पुनर्निर्माणको पछिल्लो स्थिति बुझ्ने गरी उपस्थित भएका छौँ र हामी आइपुगेका छौँ दोलखाको तल्लो निकै प्राचीन र धार्मिक सांस्कृतिक हिसाबले उच्च महत्त्व बोकेको यो बजार क्षेत्रमा, जहाँको पुनर्निर्माणले कस्तो गति लिइरहेको छ आज हामी बुझ्दछौँ र तपाईँलाई देखाउँछौँ। दोलखा सदरमुकाम चरीकोटबाट 4 किलोमिटर उत्तर पूर्वमा पर्ने यो प्राचीन दोलखा बजार, जहाँ विशेष धार्मिक आस्था र महत्त्व बोकेको दोलखा भीमेश्वर मन्दिर छ। यसपटक हामी दोलखाको यही प्राचीन बजारको पुनर्निर्माणको स्थिति जान्न पुग्यौँ र स्थानीयको साथमा सुरुमा हामी गणेश टोलको गणेश मन्दिरतिर लाग्यौँ। त्यहाँ गणेश टोल पुनर्निर्माणका चुनौतीहरू उनीहरूले सुनाए।
डिजाइनले घर बनाउने भन्ने कुरा अनि कस्तो नक्सा तयार गर्ने भन्ने कुरामा पनि धेरै अलमलमा पऱ्यौँ हामीले, निकै समय लाग्यो। त्यसैले गर्दाखेरि पनि घर निर्माण गर्न सकिएन। अर्को कुरो दक्ष कर्मीको अभाव, दक्ष कर्मी पनि छैन। अर्को बाक्लो बस्ती अति नै यो भक्तपुर सहर जस्तो छ, त्यसैले घर भत्काइसकेपछि त्यो घरको ढुङ्गा कहाँ राख्ने त? पालो कुरेर एकजनाले घर बनाइसकेपछि सामान ल्याएर राखिसकेपछि उसको सकिसकेपछि मात्र। अब पूर्ण सिंहले घर बनायो, झन्डै झन्डै हामीले 10 महिना पर्ख्यौँ, 10 महिना पर्ख्यौँ, हामीले राख्ने ठाउँै छैन, कसरी घर बनाउने?
अब मापदण्ड के भन्छ, पिलरै उठाए पनि अनि इँटा टाँस्ने भनिदियो। अनि अब त्यहाँ चाहिँ के भने इँटा कलरको छाना पनि इँटा कलरको भन्यो, अनि त्यो पनि भएन। अब एउटाको घर पूर्व फसाएको छ, एउटाको पश्चिम, अब होइन। अब यो त के भनेदेखि यो जग्गा बहुस्वामित्वको लागि त एउटा नगरपालिकाले यहाँ त्यहाँ गरेर यसलाई चट्ट यसको कसको कति जग्गा छ, कसको कति जग्गा छ, त्यसको के भन्छ ऊ गरेर लेखिदिए गरिदिएदेखि त्यो पनि हुन्छ।
यस प्राचीन बजारको पुनर्निर्माणको विस्तृत गुरु योजना पनि बनेको रहेछ।
यहाँहरूले सिकाउनु भयो, यहाँहरूले देखाइदिनु भयो, त्यसलाई कागजमा प्राविधिक भाषामा दस्तावेजको रूपमा बनाइदिने काम चाहिँ हामीले गरिसकेका छौँ र त्यो बनाइदिएको काम यहाँहरूलाई पनि बुझाइसकेका छौँ। यहाँहरूको नगरपालिकामा बुझाएको छ, सरकारी निकायहरूमा त्यहाँ यहाँको भनौँ न जिल्ला यो भवन विभागको जिल्ला कार्यालय त्यहाँ पनि हामीले चाहिँ बुझाएका छौँ।
भीमेश्वर नगरपालिका वडा नम्बर 2 का वडा सदस्य चरित्र कृष्ण जोशीले यस ऐतिहासिक बस्तीको पुनर्निर्माण हुन नसक्नुका कारणहरू अझ विस्तृतमा हामीलाई बताए।
नेवार बस्ती मठ मन्दिर धेरै भएको, अनि त्यसमा चाहिँ बहुस्वामित्वको घर भएको हुनाले त्यसमा चाहिँ अब 10 वर्ग मिटर, 20 वर्ग मिटर, 30 वर्ग मिटरको जग्गाहरू हुन्छ। अनि त्यसलाई चाहिँ के भन्दाखेरि अहिले राज्यको मापदण्ड अनुसार 80 वर्ग मिटर बाहेक घर बनाउन पाइँदैन भन्छ। अनि ऊ के भन्छ, जनताले घर बनाउन नसक्नुको कारण पनि, नबन्नुको कारण पनि एउटा त्यही नै हो। र अनि अर्को के भनेदेखि अब भग्नावशेष सबैको घर भग्नावशेष भइरहेछ, अनि म्यान पावरहरू दक्ष कामदारहरू छैन, सिकर्मी छैन, डकर्मी छैन, अनि यहाँ काठ पाइँदैन, ढुङ्गा अब ढुङ्गा त छ भए पनि अब यत्रो अब त्यो तपाईँको यो दोलखाको सहर ढुङ्गै ढुङ्गाको सहर पनि थियो। अहिले अब त्यसबाट पनि सम्भव नभएका हुनाले अनि त्यो व्यवस्थापन त्यो अब भत्किएको संरचना हटाउनलाई चाहिँ ऊ नभएको हुनाले यो काम सुस्त गतिमा
भइरहेछ। तर फेरि छिटफुट घरहरू त बनेको देखिया छ नि त, केही घरहरू पनि बनेको देखिरहेछ। अब यो चाहिँ कसरी व्यक्ति आफैले आफ्नो आफ्नो नेतृत्व लिएर अथवा ऊ तयार भएर बनेको हो अथवा यसको नक्साहरू एकैचोटि गुरु योजना दिन्छु र बनाउँछु भनेर भन्दै गर्दा फेरि छुट्टा छुट्टै घर बन्दाखेरि त्यसले कस्तो सन्देश जाला?
यहाँले एकदम राम्रो प्रश्न गर्नुभयो। अब हामी सांस्कृतिक क्षेत्र भनेर भन्छन्, इँटाको गाह्रो अथवा ढुङ्गाको गाह्रो, अनि त्यो पनि के भने इँटा कलर, अनि त्यहाँबाट जस्ता अब छाना राख्यो भनेदेखि इँटाकै कलर भन्ने कुरा भएको थियो। तर त्यो के भनेदेखि नगरपालिकामा सीमित भयो, जनता कहाँ पुगेको छैन। अब त्यो जनताले त के भनेदेखि सूचनाहरू सम्प्रेषण गरिदिए भएदेखि जनतामा पनि जान्थ्यो।
त्यसै कारणले ढिला, त्यो नबुझिकन नै ढिला भयो।
त्यसले गर्दा अनि व्यक्तिहरूले घर बनाउन सुरु गर्नु।
अब व्यक्तिगत त ऊ त बाध्यता हो, बाध्यता भएपछि अब के भनेदेखि दुईवटा कोठा मात्रै भयो भने अब यो चाहिँ के भन्छ नगरपालिकाले अलिकता चासो राखेर एउटा योजनै तयार गरेर सहयोगीदाताहरू अब नक्साको लागि अब उहाँहरूले चाहिँ बिना हिचकिचाहट नगरपालिकाले पनि उहाँहरूले हाम्रो लागि नै सहयोग गर्न आएका हुन् भनेर उहाँहरूले पनि बुझिदिनुपर्छ। तर उहाँहरूलाई बगेडा दुःख दिने काम अनि एउटा के भन्छ नक्साको लागि जनतालाई दुःख दिने, यो भएन त्यो भएन, अनि एउटै किसिमका झ्याल्डोका मापदण्ड पनि भएन। अब यहाँहरूलाई अहिले यहाँहरूले आफै पनि हेर्न सक्नुहुन्छ अब उहाँहरूले दिएका डिजाइनहरू। अब त्यो चाहिँ अब यो के भनेदेखि सांस्कृतिक क्षेत्र अनुसारको चाहिँ उपयुक्त छैन।
समग्रमा नक्सा डिजाइनमा अन्यलता, दक्ष डकर्मीको अभाव, पानीको समस्या, बाटोका कारण सामान ढुवानीमा समस्या, निर्माण सामग्रीको मूल्य वृद्धि जस्ता चुनौतीहरू यहाँको पुनर्निर्माणमा भेटिए पनि गुरु योजना कार्यान्वयनको आश्वासन र त्यसमा हुने मापदण्डको पर्खाइ नै प्रमुख कारण रहेको हामीले पायौँ।
त्यहाँबाट आएको पैसा त दोनी खर्च पनि नपुग्ने जस्तो भइसक्यो नि।
दुवानी खर्च
घर बनाउनु त बाटो भए सजिलो हुन्थ्यो, अब आँगन आँगनतिरै ल्याउनु पाए सजिलो हुन्थ्यो। अब आँगनमा ल्याउनु पाएन, बोक्नुपर्छ, बोक्दा बोक्दा थकाइ लाग्छ।
अब डोलको छेउमा परेपछि सहिलो हुन्थ्यो र अब दुवानी खर्चले बुतुक्क भयो हामीलाई।
ठाउँ हामीलाई बडो गाह्रो भयो हजुर। त्यो के अरे माटो ओसार्नु नै हामीले सकेनौँ। अब कुल्ली त पैसा छैन, अब जागिर छैन, के छैन, अनि त्यसै छ ऊ घर बनाएको। यो बाटो हामीलाई आएछ भनेदेखि यो यति फेरोलाई अलिक सजिलो हुन्थ्यो सर, जुवानी नलाग्ने थियो हजुर।
गणेश टोलमा मात्र 44 घर पुनर्निर्माण गर्नुपर्नेछ। त्यसमध्ये 10 घर निर्माणाधीन अवस्थामा छन् भने 8 परिवारले निर्माण सम्पन्न गरिसके। उनीहरूमध्ये अधिकांशले 2 कोठे घर निर्माण गरेका रहेछन्।
घर बनाउनुपर्छ बनाउनुपर्छ भनेर बनाउनुहुन्छ। अब यसै बनाउनुपर्छ त्यसै बनाउनुपर्छ भनेर दुईवटा कोठा बनाएर बनाएँ, कोठाले पुग्दैन दुईवटा कोठाले।
दुई कोठाले मात्रै उहाँलाई पर्याप्त हुँदैन र उहाँहरूको छोराले त्यो घर उहाँहरूकै पालामा भत्काउनु पर्ने अवस्था पनि हुनसक्छ। र अहिले हेर्दाखेरि त्यो चाहिँ अब ग्रामीण बस्तीतिर त त्यो उपयुक्त थियो होला, तर हाम्रो यो बजार क्षेत्रमा यो ऐतिहासिक सहरमा चाहिँ त्यो त्यति उपयुक्तता देखिन्न।
बनेको गुरु योजना अनुसार काम अघि बढ्न ढिला हुने देखिएपछि लाभग्राहीहरूले घर निर्माण सुरु गरेका रहेछन्। तैपनि घरको प्राविधिक विषयमा उनीहरू नगरपालिकाको रोहबरभन्दा बाहिर छैनन्। साथै नगरपालिकाले तोकेकै रङको इँटा र छाना उनीहरूले प्रयोग गरेका छन्।
खै अब नगरपालिकाबाट अब यहाँबाट चाहिँ अब त्यसै भन्छन् होइन, त्यही भएर हामीले चाहिँ अब सकि नसकी होइन त्यही अब रातो हालेको छ। यो अलि यता साइडमा चाहिँ अगाडि चाहिँ अब नपुगेर सेतो हालेको छ। अब सकेसम्म त अब सबैको एउटै भएको भए राम्रो हुन्थ्यो, तर आफ्नो समस्या हुन्छ होइन सबैको, त्यही भएर चाहिँ अब एउटै नहुनुको कारण चाहिँ त्यो हो होइन। अब हामीले चाहिँ नगरपालिकाको मापदण्ड अनुसारै अब बनाएका छौँ।
ग्रामीण क्षेत्रको तुलनामा सहरी क्षेत्रको पुनर्निर्माणको गति न्यून नै छ। अझ त्यसमा पनि दोलखा बजार जस्ता ऐतिहासिक महत्त्वका बस्तीहरूको पुनर्निर्माण त अन्यलतामै घुमिरहेको छ। यो दोलखा पुरानो बजारको मात्र समस्या होइन, यस्ता ऐतिहासिक र सम्पदा क्षेत्रका सहरहरूको पुनर्निर्माणको तस्बिर हो यो। यस्ता क्षेत्र त्यहाँको मात्र होइन, राष्ट्रकै पहिचान र गरिमासँग जोडिएको विषय हो। यो पर्यटन र यससँग सिर्जित आयस्रोतसँग जोडिएको पनि विषय हो। तसर्थ यस्ता बस्तीहरूको एकीकृत पुनर्निर्माण र विकासका लागि सबै क्षेत्र गम्भीर बन्न आवश्यक छ। गुरु योजनाहरू बनेका छन्, तर त्यसको सूक्ष्म विश्लेषण हुन सकेको छैन र एउटा निष्कर्षमा यहाँका सरकारवाला निकायहरू पुग्न सकेका छैनन् र यसको पुनर्निर्माण पुनरुत्थानको कार्यक्रम अझै पनि ओझेलमा परे जस्तो देखिएको छ। नगरपालिकाले यहाँको पुनर्निर्माणको लागि कस्तो योजना बनाइरहेको छ, उसको रणनीति के हो, अब हामी बुझ्दैछौँ भीमेश्वर नगरपालिकाका प्रमुख मेयर भरत केसीसँग।
हामीले चाहिँ सम्पदा बस्ती यो यो हो भनेर हामीले चार किल्ला तोकेर पठाएछौँ, त्यसपछि हामीलाई कुनै रेस्पोन्स पनि आएको छैन। त्यो एउटा कुरा रह्यो। अर्को कुरा के छ भन्दाखेरि दोलखामै प्रपर समस्या र दोलखाको मात्रै नभएर आम जुन परम्परागत रूपमा रहेको पौराणिक रूपमा रहेको नेवार बस्तीमा चाहिँ बहुस्वामित्वको कुराहरू हुन्छ, एउटै घरमा धेरैजनाको अधिकारको कुरो हुन्छ। त्यस्तै दोलखामा पनि समस्या छ। दोलखा बजारका बासिन्दाहरू काठमाडौँमा 500 घर दोलखाका बासिन्दाहरू काठमाडौँमा बस्नुहुन्छ र दोलखामा पुनर्निर्माण गर्नुपर्ने हाम्रा 300 घर मात्रै हुन्।
र हामीले पटक पटक उहाँहरूलाई अनुरोध गरेका छौँ, कम्तीमा तपाईँहरू फर्केर आफ्नो जन्मेको ठाउँको घर चाहिँ एउटा बनाइदिनुहोस् भन्ने अनुरोध गरेका छौँ। र ती कुराहरूले कतिपय पोजिटिभ लिएर बनाउन आउँछौँ पनि भन्नुभएको छ र कतिपय कुराहरू चाहिँ राज्यको नीतिगत रूपमै क्ल्यारिटी नभएको कारणले पनि अप्ठ्यारो भएको छ। जस्तो चाहिँ हाउस पुलिङको कुराहरू चाहिँ अब एनआरएले हामीले ल्याएछौँ चाहिँ भन्छ, कस्तो ल्यायो त्यो अहिलेसम्म हामीलाई जानकारी छैन। यदि त्यस्तो हुन्थ्यो भनेदेखि कतिपय घरहरू चाहिँ त्यसका कारणले पनि बन्न सक्थे। जस्तो चाहिँ उनले लाभग्राहीको सूचीमा छ, अब हाउस पुलिङ सिस्टम नभएपछि त्यसमा एउटाले मात्रै चाहिँ सुविधा लिन पाउने भएको हुनाले त्यस कारणले पनि नबनेको स्थिति हो।
अब यो गुरु योजना अनुसार त्यहाँको पुनर्निर्माण करिब करिब असम्भव जस्तो देखिएर इन्डिभिजुअल व्यक्तिले अब तपाईँहरूलाई इच्छा लाग्ने हिसाबले चाहिँ घर बनाउन सुरु गर्नु भनेर दुई चारवटा फाटफुट फाटफुट घर बन्न थालेको हो। त्यसो भए
होइन, त्यस्तो चाहिँ होइन। जस्तो त्यो गुरु योजना अनुसार नै बन्ने नै हो। त्यो एक दुईटा घरहरू भनेको चाहिँ उहाँहरूले त्यो आफ्नो आवश्यकताका लागि गर्नुभयो। त्यो बजार, त्यो मेन कोर एरिया जुन हामीले चाहिँ अब सबै ठाउँमा हामी अब त्यो पौराणिक जुन सम्पदाकै लुक्स दिन सक्दैनौँ। हामीले चाहिँ सडकको लाइनहरूमा अनि त्यसपछि त्यहाँको जात्रा पर्वको रुट छ त्यसको लाइनमा एकरूपता दिने हो र सबै ठाउँमा दिन सकिँदैन। त्यसो भएको हुनाले कतिपय ठाउँमा अहिले मेन रुटमा चाहिँ घर कम बनेका छन्, त्यो रुटमै हो लुक्स दिने। त्यो रुट बाहेकका घरहरूमा हार्ड एन्ड फास्ट त्यस्तो छैन। तर त्यसमा पनि हामीले के भनेका छौँ भन्दाखेरि त्यो घरमा पनि चाहिँ हाम्रो दोलखाको कल्चर चाहिँ दुईवटा छ, ढुङ्गा र इँटाको कल्चर। र इँटाको कल्चरमा पनि अब त्यो हामीले चाहिँ अहिले नयाँ लुक्सको लागि चाहिँ के भनेका छौँ भन्दाखेरि त्यो चाहिँ दची इँटा टाँसेर बनाउनुहोस्, कम्तीमा त्यसले एउटा अहिले तत्काल बनाउँदाखेरि नयाँ जस्तो लागे पनि पछिका पुस्तालाई हेर्दाखेरि चाहिँ त्यो एउटा आकर्षक र राम्रो हुन्छ भनेर त्यो अनुसार
दची इट्टा चाहिँ टाँस्नुपर्ने, माथि टिन चाहिँ रातो कलरकै टिन लगाउनु पर्ने, झिङ्गेटी।
हजुर टिन अथवा चाहिँ झिँगटी लगाउनु पर्ने त्यो कुराहरू गरेका छौँ।
नेतृत्व त नगरपालिकाले नै लिनु पर्यो नि, होइन?
हजुर हजुर, छ छ छ एकदम लिन्छ
लिइरहेकै छ नि, लिन्छ नि। स्थानीय त्यहाँको समुदाय समिति मार्फत उहाँहरू पनि पुनर्निर्माणमा हामी सकारात्मक छौँ, तपाईँहरूको सहयोग चाहन्छौँ भनेर आउनु पर्यो, होइन? र माथि केन्द्रले चाहिँ कतिपय यो हाउस पुलिङको कुराहरू छ, नीतिगत कुराहरू, यस्ता खालका ऐतिहासिक सम्पदा योग्य बस्तीहरूको लागि तत्काल फुकाइदिएर जानु पर्यो। यति गरियो भने त सम्भव छ।
एकदम। जस्तो के छ भन्दाखेरि हामीलाई चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ उहाँहरूले चाहिँ त्यो दिएको नीतिगत कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ इम्प्लिमेन्टेसन गर्न अप्ठ्यारो भयो भने हामीलाई अथोरिटी दिनु पऱ्यो, हामी गर्छौँ नि। किन भन्दा हामीलाई यहाँको समस्या जति थाहा हुन्छ त्यो चाहिँ केन्द्रमा बस्दाखेरि उहाँहरूलाई थाहा नहुन सक्छ। त्यसले गर्दाखेरि त्यो अथोरिटी हामीलाई भयो भने हामी यहाँ त्यसलाई सहज इम्प्लिमेन्टेसनमा जान सक्छौँ। जसरी अब सम्पदा बस्तीमा दिने 50,000 कसरी आउने हो भन्ने कुरा त्यो हामीलाई आयो भनेदेखि हामी त्यो अनुसार उहाँहरूलाई उपलब्ध गराउँछौँ र त्यसमा त्यसले चाहिँ अरू कति हामीले थप्नुपर्छ र हामीले नगरले अर्को 50,000 थप्नुपर्छ भने हामी त्यो थप्न तयार छौँ। तर त्यो चिजहरू चाहिँ क्लियर रूपमा आउनु पर्यो, प्रष्ट जनतालाई प्रष्ट रूपमा थाहा हुनु पर्यो कि मैले यो गरेपछि मलाई यति चाहिँ राज्यले दिएको छ, यति नगरपालिकाले दिन्छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूले थाहा पाउनु पर्यो। त्यो अधिकार हामीलाई दियो भने हामीलाई केही गाह्रो छैन। हाउस पुलिङको सिस्टम को कुरा चाहिँ उहाँहरूले नीति बनाएर चाहिँ त्यो नगरले गर्न सक्ने अथोरिटी हामीलाई चाहिँ फेडरल गभर्मेन्टले दियो भने हामी इजिली गरिदिन्छौँ नि। किन भन्दा यहाँको प्रपर समस्या त यहाँको स्थानीय सरकारलाई नगरलाई थाहा छ नि, त्यो कुरो त केन्द्रलाई थाहा छैन। तर हाम्रो अहिलेसम्मको विडम्बना के छ भन्दाखेरि हामी चाहिँ केन्द्रमा बसेर चाहिँ अब यो आम रूपमा नियम कानुन बनाउँछौँ, तर प्रपर ठाउँको लागि चाहिँ त्यो कुरा चाहिँ काम नलाग्न सक्छ।
अथवा स्थानीय तहबाट व्यापक अझै पनि छलफल गरेर, यद्यपि छलफल भएको छ, यहाँहरू त्यहाँ जानुभएको छ, उहाँहरू पनि यहाँ आएर निकै पटक छलफल गर्नुभयो, केन्द्रमा काठमाडौँमा पुगेर पनि छलफल भएको छ, त्यहाँका स्थानीयहरू जो काठमाडौँमा बस्नु भएको छ। तर नगरपालिका र स्थानीय त्यहाँको लोकल कमिटी मार्फत अझै व्यापक छलफल गरेर यतिवटा घरमा हाउस पुलिङको कन्सेप्टबाट हामी जान सक्छौँ, यति परिवार, यतिमा चाहिँ अलिकति हाम्रो बाटो ट्र्याक खोलिदिएर उहाँहरूलाई चाहिँ पुनर्निर्माणको लागि सहयोग गर्न सक्छौँ, यतिवटा घरमा चाहिँ त्यो रुटमा पर्ने घरहरू चाहिँ यो रहेछ भन्ने हिसाबले अझै कङ्क्रिट यहाँबाट प्लान लिएर गएर हामी यसरी गर्दैछौँ है भनेर त्यो पेस गरेर केन्द्रबाट स्वीकृति लिएर जान सकिन्छ कि कुरेर मात्रै बसिरहने, कहिले आउला र यो नीति कहिले आउला, त्यो नियम कहिले आउला, यो चाहिँ हामीलाई फुकाइदिनन्, यो चाहिँ हामीलाई अधिकार दिनन् भनेर बसिरहने कि अलिकति हामीले पनि यो गर्छौँ अब भनेर अगाडि बढ्ने होला?
जस्तो मैले यहाँलाई के कुरा जानकारी गराउन चाहेँ भनेदेखि यो कुरालाई लिएर हामी एनआरएमा नगएको होइन, हामी गयौँ र त्यो अनुसार उहाँहरूले फुकाउन सक्नु भएन। र अझै पनि हामी के चाहन्छौँ भन्दाखेरि त्यो चाहिँ हामीसँग त्यसको डिपिआर तयार भएको छ, एनसेटले त्यसको तयार गरेको छ, त्यो अनुसार हामी जान सक्छौँ र त्यो जानका लागि फेरि पनि त्यहाँको चाहिँ जनतालाई नै उत्प्रेरित गर्ने कुराहरू रहेको छ र त्यसलाई हामी चाहिँ थप जुन एउटा चाहिँ ग्रान्ट दिने कुरा गरेका छौँ त्यसले पनि उहाँहरूलाई अलिकति सहजता होला। र यद्यपि अझै राज्यले चाहिँ जुन अर्को एउटा कुरा चाहिँ के गरिदिन जरुरी छ भन्दाखेरि जस्तो बैङ्कले चाहिँ सफ्ट लोन दिने भनेर कुरा गरियो, त्यो पनि गफै मात्रै भयो। र यद्यपि त्यहाँको चाहिँ यो अन्यत्र अधिराज्यभरि दिन नसके पनि दोलखाको चाहिँ एउटा विशिष्टकृत स्थिति भएको हुनाले यस्तो सम्पदा बस्तीहरू रहेका ठाउँमा चाहिँ अलिकति त्यो सफ्ट लोन पनि चाहिँ अनिवार्य दिनपर्ने भनेर चाहिँ सेन्ट्रल बैङ्कले अथवा पुनर्निर्माण प्राधिकरणले त्यो कुरालाई अलिकति व्यवस्थित गर्न सक्यो भने पनि त्यसले पनि चाहिँ त्यो पुनर्निर्माणमा सघाउ पुग्छ। किन भन्दाखेरि सम्पदा बस्तीमा जाने बित्तिकै त्यो अलिक महँगो हुन्छ।
जसरी फाटफुट फाटफुट घर बनिरहेका छन् त्यस्तै गरी घर बनेर पुनर्निर्माण सकिन्छ त्यो बस्तीको भन्ने सोचाइ त होइन नि।
होइन, त्यो त हामी डेफिनेटली त्यो अनुसार त हामी हुनै दिँदैनौँ। र अहिले पनि जुन एक दुईटा घरहरू बनेको भनेको चाहिँ त्यो मेन ट्र्याकहरूभन्दा चाहिँ बाहिरपट्टिको घरहरू हो र केही भित्री उसमा बनेका घरहरू पनि कतिपय चाहिँ उहाँहरूले मापदण्ड अनुसारै त्यो चाहिँ दची इँटा त्योहरू टाँसेर बनाउनु भएको छ। केही केही चाहिँ अब त्यो अलिक पहिल्यै बनिसकेका हुनाले त्यसमा बाहिर फेरि इँटा टाँस्न मिल्छ, त्यो कोणबाट जान सकिन्छ। र हामीले नितान्तै यो त्यो चाहिँ हामी त्यो कोणबाट चाहिँ अब भद्रगोल गरेर बनाउन चाहिँ हामी दिँदैनौँ। फेरि त्यसमा चाहिँ अलिकति हामी जनतालाई अब उहाँहरूलाई चाहिँ अब अनुरोध गरेर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर होइन यो चाहिँ यसलाई चाहिँ एउटा सम्पदा बस्तीको रूपमा निर्माण गर्न सकियो भने भविष्यमा तपाईँलाई हुन्छ, तपाईँलाई भएन भने पनि तपाईँका सन्ततिले चाहिँ मेरो बाबुबाजेले मेरो पुर्खाले यति गरिदिएको रहेछ भन्ने कुराको वातावरण सिर्जना हुन्छ। त्यस भएको हुनाले तपाईँहरूले चाहिँ कृपया यसरी चाहिँ भद्रगोल नबनाइदिनुहोस् भनेर हामी उहाँहरूलाई अनुरोध गर्छौँ र यसलाई अझ व्यापक रूपमा लैजान्छौँ, एउटा अभियानकै रूपमा लैजान्छौँ। यो हामीलाई एउटा चुनौती पनि हो र अवसर पनि हो हामीलाई चाहिँ, किनभने त्यसलाई एउटा चाहिँ राम्रोसँग हामीले चाहिँ पुनर्निर्माण गरेर देखाउन सक्यौँ भने अरू ठाउँको लागि पनि नमुना बन्न सक्ला भन्ने कारणले गर्दाखेरि म धेरै आशावादी छु र म मेहनत गर्ने पनि प्रतिज्ञा गर्छु।
दर्शकवृन्द, सम्पदा क्षेत्रको पुनर्निर्माणमा देखिएका यी विविध चुनौतीहरूको समाधानका लागि नीतिगत र संरचनागत हिसाबले कस्तो आधार तयार हुन जरुरी छ, बुझौँ सम्पदा विज्ञ सूर्यभक्त साङ्गाछेसँग। साङ्गाछे सर, यहाँलाई स्वागत छ बलियो घरमा।
नमस्कार यहाँलाई।
हामी प्रसङ्ग दोलखाको तल्लो बस्ती पुरानो बस्ती बाटै यो प्रश्न र प्रसङ्ग जोड्न चाहन्छौँ। एनसेटले यहाँहरूले एउटा गुरु योजना बनाउनु भएको छ पुनर्निर्माणको, त्यसमा के छ, त्यो कार्यान्वयनको लागि चाहिँ किन ढिला भएको छ, कहाँनिर चुनौती छ?
जुन दोलखा भीमसेनको वरिपरिको पुरानो बस्ती छ, ऐतिहासिक बस्ती हो, अत्यन्त सम्पदा क्षेत्रको रूपमा चिनिएको, सारा नेपालीहरूको चाहिँ आस्थाको केन्द्र पनि हैन भएको हुनाले त्यहाँ धेरै मान्छेहरू जान्छन्। यो 75को भूकम्पले धेरै क्षति गर्यो, त्यसो हुनाले त्यसको संरक्षण गर्नुपर्छ भने र नगरपालिकाकै अनुरोधमा हामीले त्यहाँ त्यसको विशेष अध्ययन गऱ्यौँ र त्यसलाई संरक्षण गर्ने एउटा खाका हामी बनाएर त्यो खाकाको मेन उद्देश्य के छ भने त्यहाँका बासिन्दाहरूसँगै मिलेर नगरपालिकाले त्यसको साबिकमै जस्तै संरक्षण गर्ने, तर अहिलेको आवश्यकता अनुसारको सेवा सुविधा सबै पुर्याएर र अर्को कुरा सुरक्षित भवन बनाउने। यसको चार पाँचवटा कुरा छ। एउटा त त्यहाँको फिजिकल डेभलपमेन्ट हैन, जुन भत्काएका घरहरू छन्, निजी तथा सार्वजनिक सम्पत्तिहरू छन्, त्यसको संरक्षण गर्ने, पुनर्निर्माण गर्ने। दोस्रो छ सामाजिक पूर्वाधारहरू के कमी छ त्यसको पनि व्यवस्था गर्ने, टुरिज्म पूर्वाधार पनि व्यवस्था गर्ने। त्यसपछि तपाईँको त्यो टुरिज्मको पूर्वाधारबाट नै इकोनोमिक आधार पनि, इकोनोमिक एक्टिभिटिज बढाएर त्यहाँको जीवनस्तर बढाउने। त्यो गर्ने सिलसिलामा त्यहाँकै लोकल पिपलहरूसँग मिलेर यो काम नगरपालिकाले गर्नुपर्छ। अब यो नगरपालिका गर्ने काममा केन्द्रमा रहेका सम्बन्धित निकायहरूले पनि नगरपालिकालाई सहयोग गर्नुपर्छ, किन नगरपालिका नयाँ छ, नगरपालिका त्यतिका टेक्निकल म्यान पावर छैन। त्यसैले पनि एनसेटले टेक्निकल म्यान पावर हामी दिन्छौँ। अब घरहरूको नक्सा बनाइदिनु पर्ने। अहिले ठुलो समस्या एउटा के छ भने नगरपालिकाहरूले यो योजनालाई आत्मसात गरे अनुसार यो त डिक्लेयर गर्नु पर्यो, यो सम्पदा बस्ती हो, यसको हामी यसरी संरक्षण गर्छौँ, त्यस कारण अब जस्तो पाए त्यस्तो नक्सा हामी पास गर्दैनौँ।
घर नबनाउने,
अब यो संरक्षण योजना अनुसार नै घर पहिलेकै जस्तै सुरक्षित घर बनाएर मात्र नक्सा पास गर्छौँ भन्ने कुरा यता डिक्लेयर गर्नु पर्यो उहाँले डिसिजन गरेर। दोस्रो, अब त्यो गरिसकेपछि व्यक्तिलाई त नक्सा बनाइदिनु पर्यो। नक्सा बनाउनु त्यहाँ टेक्निकल म्यान पावर छैन, कि त तिनीहरूलाई ट्रेन गर्नु पर्यो कि त जान्नेले त्यहाँ बनाइदिनु पर्यो, सकिदिनु पर्यो।
सहयोग गर्नु पर्यो।
अब हामी एनसेटले त्यत्रो काम गरिसक्यो भने हामी नगरपालिकाको अनुरूप हो भने हामी टेक्निकल घर बनाउने नक्सा पनि बनाइदिन पहिले नै 5वटा त घरको त हामीले बनाइदिइसकेका छौँ। अब चाहिँ नि सबका सब घरको नक्सा बनाउनु पर्छ भन्ने हामीलाई लागेको छ, किनभने अरू बाहिर त्यस्तो मान्छे छैन जसले चाहिँ त्यो पुरानो शैलीलाई बलियो गरिकन आर्किटेक्चरली स्ट्रक्चरली बलियो गरेर local character, local material maximum प्रयोग गरेर गर्ने कुरामा त्यसमा यो एउटा हेल्प गर्नु पर्यो। दोस्रो कुरा, अब सबै धनी भएको त समस्या थिएन होइन, धनी मान्छेहरू अधिकांश काठमाडौँतिर अथवा विदेशतिर पलायन भइसकेका छन्, आफ्नो घर त्यहीँ छ, भट्केको घर छ, तर बनाउनु यिनीहरू जान्दैनन् होइन।
काठमाडौँमै हुनुहुन्छ,
अब उहाँहरूले पनि कोअपरेट गर्नु पर्यो, कि त उहाँहरूले आफू आएर बनाइदिनु पर्यो, कि त उहाँहरूले चाहिँ नि त्यो जग्गा त्यहाँ भएका भाइ अथवा दाई अथवा कसैलाई दिनु पर्यो, अथवा नभए कोही पनि नेपाली त्यस क्षेत्रका मान्छेले किन्न चाहनेलाई बेचिदिनु पर्यो, कि आफू बनाउनु पर्यो कि अरूलाई बनाउनु दिनु पर्यो। सम्पदा बस्ती त्यहाँका बासिन्दाको हो अवश्य पनि, तर त्यो ठाउँको समुदायको हो, तर नगरपालिकाको हो र अर्को देशको पनि हो। ए दोलखा भीमसेन भनेपछि हाम्रो नेपालको भनेर भन्ने, अनि दोलखा भीमसेनलाई त्यहाँनिर संरक्षण गर्नु पर्यो, नेपाल सरकार पछि हटेर पाएन नि त, नगरपालिकाले त्यो पनि गर्नु पाएन।
पछि हटेर त भएन।
त्यस कारण हामी सबैको दायित्व हुन्छ नि त्यो चाहिँ सम्पदा बस्ती हामी नेपाली सबैको हो, त्यसमा पनि दोलखेवासीको हो। त्यहाँ फेरि त्यहाँको बासिन्दाहरूको संलग्नता कम देखिन्छु, त्यो संलग्नता ल्याउने चाहिँ पनि यो कार्यक्रम ल्याउनु पर्यो होइन। यो चाहिँ सम्पदा बस्ती भने के हो, यसको महत्त्व के हो, यसबाट गर्न के फाइदा हुन्छ, नगर्नाले के हुन्छ, कानुनमा के व्यवस्था छ, त्यहाँको बासिन्दाको पाउँछौँ गर्ने हो भन्ने कुराहरू सबै बुझाउनु पर्यो होइन।
अथवा हामीले कति कति सहयोग के केमा पाउँछौँ, के के आफै गर्ने हो।
जनतालाई प्लानको हामीले हुन त उहाँहरूसँगै छलफल गरेर बनाएको, तैपनि अझ डिटेलमा अब कार्यान्वयन गर्ने कुराको सम्पूर्ण कुरा जानकारी दिनु पर्यो, ट्रान्सपारेन्ट रूपमा जानुपर्छ हामीले होइन। र प्राविधिकहरूले मात्र जान्ने, नगरपालिका केही व्यक्तिले मात्र जान्ने कुरा भएन, यो त त्यहाँका हरेक बासिन्दाले, हरेक घर धनीले जान्नुपर्छ। हाम्रो सिम्पल तपाईँको बन्दीपुर हेर्नुहोस्, हाम्रो भक्तपुर हेर्नुहोस्, यसले भक्तपुरमा सहरभित्र पस्नलाई 1500 रुपियाँ तिर्नुपर्छ विदेशीले होइन। र अहिले त्यसले उसले करिब करिब 30 देखि 40 करोडको चाहिँ त आम्दानी नगरपालिकाले मात्र गर्छ, त्यति तिरेर टुरिस्टहरू जान्छ, त्यो गएपछि त्यहाँ खान्छन् किन्छन्, त्यो अर्को पैसा त्यो पसले कहाँ जान्छ। त्यो चिज हामीले किन दोलखामा गर्न सक्दैनौँ? ए अरू देशको हेर्ने भए आफ्नै भक्तपुर, यहाँ बन्दीपुर हेर्नु, आजभन्दा 10 वर्ष पहिले के थियो अहिले के छ भने यो अलिकति कमिटमेन्ट नभएको भन्छु भने, अलिकति आफूलाई नै विश्वास नभएको, यो हुनु गर्न सकिन्छ कि सकिँदैन, ए गर्न नसकिने केही पनि छैन, हाम्रो पुर्खाले त्यसो गरेको छ भने हामी किन गर्न सक्दैनौँ?
हस्, धन्यवाद sir.
Thank you.
भूकम्प प्रभावित पुरानो सहरी क्षेत्र र परम्परागत बस्तीहरूको पुनर्निर्माणमा त समस्याहरूका चाङ नै छन्, तर यतातर्फ सकारात्मक प्रयास हुँदै नभएको भने होइन। केही दिन अघि राजधानीमा यही विषयमा गम्भीर छलफल भयो, जसले केही निचोड पनि निकालेको छ र बिट मार्दै गर्दा यस क्षेत्रको पुनर्निर्माणका लागि आएका तिनै सकारात्मक सुझावहरू प्रस्तुत गर्दै आजलाई बिदा हुन्छौँ। नमस्कार।
The major challenges really are threefold. One is financial. People don't have enough money to build multi-story houses. Second one is support with the planning and the documentation of the buildings. It costs 1 to 2 lakh for a family to get approval in the urban areas for building design. Third is that a number of the buildings are actually partially damaged, so there's a big retrofitting opportunity.
बहुस्वामित्वको एउटा चाहिँ मापदण्ड अथवा त्यसलाई यो बिल्डिङ पुलिङ भनौँ न, एक किसिमको चाहिँ बिल्डिङ पुलिङको जुन हामीले पनि छलफलमा ल्यायौँ, त्यो कुरालाई पनि हामीले समाधान गर्नुपर्ने हुन्छ। त्यसको लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा हामीले यहाँबाट केही किसिमका छलफलहरू र त्यसपछि आएका जस्तै काठमाडौँ, ललितपुर र भक्तपुरबाट आएका कुराहरूलाई ती फाइलहरूलाई हामीले आफ्नो रायसहित चाहिँ यसरी जानुपर्छ भनेर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पठाएका छौँ। एउटा समाधान त्यसले गर्न सक्छ। त सदियारहरूलाई एक किसिमको त्यो जग्गाको अलिकति व्यवस्थापन गरेर एक किसिमको त्यहाँ चाहिँ घरहरू अलिक कम्प्लेक्स खालको, कम्प्लेक्स भन्नाले उहाँ सबैलाई चाहिँ पनि व्यवस्थापन गर्न सकिने र सबैको जग्गाहरूलाई पनि त्यहाँ चाहिँ समेटेर मिलाएर त्यो किसिमको डिजाइनहरू पनि गर्नुपर्ने देखिन्छ। अब हामीले भग्नावेशहरूलाई हटाउनको लागि पनि स्थानीय तह अथवा स्थानीय जुन हाम्रो तह छ र त्यहाँका कर्मचारीहरू जुन हाम्रो प्राविधिक कर्मचारीहरूलाई पनि यो किसिमको बारेमा छलफलमा लिएर आएर उहाँहरूलाई त्यहाँको समस्या समाधान गर्नको लागि चाहिँ समुदायसँग सहकार्य गरेर काम गर्नु जरुरी छ भन्ने खालको कुराहरूमा हामीले जान्छौँ।
आफ्नै घर परिवारको प्रब्लम हुन्छ। अब जस्तै यदि एरिया भयो होइन, सर्टेन एरिया भयो, अब जग्गा मिलेन, दाजुभाइ मिलेन भनेपछि उसले कन्स्ट्रक्ट गर्नु पऱ्यो नि त, त्यो एउटा केस भयो। अनि अर्को भनेको कोर एरियामा जस्तै अब 35 फिट अलाउड छ हामीलाई हाइट होइन, तर उहाँले चाहिँ के गर्नुहुन्छ भने 35 फिट चाहिँ मेन्टेन गर्नुहुन्छ, उहाँले फ्लोर हाइट चाहिँ घटाएर तल्ला बढाउनुहुन्छ। यस्तो यस्तो केस हो हाम्रो थर्ड ट्रान्जेक्सनको लागि। सेकेन्ड ट्रान्जेक्सनको लागि चाहिँ त्यही हो, नक्सा पास अनुसार बनाउनुहुन्न।
ग्रामीण इलाकामा त्यो फ्याक्टर्सहरू चाहिँ नि अलिक सजिला छन्, किनभने घर सजिला छ। यो चाहिँ नि अर्बन इलाका, सहरी इलाकामा यहाँ चाहिँ नि धेरै कम्प्लिकेटेड छ, किनभने घर चाहिँ नि यो सम्पूर्णमा चाहिँ नि एकदमै यो सजिलो किसिमको घर छैन यहाँ। यो नेपालको लागि मात्र होइन कि जहाँ पनि यो सहरी पुनर्निर्माण चाहिँ नि एकदमै गाह्रो, पीडादायी, लामो हुन्छ। प्राविधिक रूपमा समस्याको हल गर्न हामीले पारङ्गत भइसकेका छौँ हेर्नुहोस् है, तर सामाजिक र आर्थिक र चाहिँ नि केही चाहिँ नि राजनैतिक तौरमा चाहिँ नि गर्नुपर्ने छ। त्यसमा गऱ्यो भने नेपालको चाहिँ नि यो सहरी पुनर्निर्माण चाहिँ नि धेरै माथिल्लो र विकासोन्मुख मुलुकको लागि चाहिँ नि एउटा प्रेरणादायी किसिमको एउटा मोडलको रूपमा बनाउन सकिन्छ।
कार्यक्रम बलियो घर।